विराटनगरमा शनिबार नवौं इन्डो नेपाल रोलर स्केटिङ च्याम्पियन प्रतियोगिता आयोजना भएको छ। विराटनगर स्थित रहेको दिल्ली पब्लिक स्कुलमा भएको उक्त प्रतियोगितामा नेपाल र भारतका खेलाडीहरूले सहभागिता जनाएका थिए। उक्त स्केटिङ च्याम्पियन प्रतियोगितामा नेपालले 9वटा गोल्ड, 5वटा सिल्भर र 4वटा ब्राउन मेडल प्राप्त गर्दै जित हासिल गर्न सफल भएको छ। त्यसैगरी भारततर्फबाट 4वटा गोल्ड, 3वटा सिल्भर सहित 1वटा ब्राउन मेडल हासिल गरी दोस्रो स्थान पाउन सफल भएको छ। प्रतियोगितामा भारतका 18 जना र नेपालका 60 जना खेलाडी सहभागी रहेको मोरङ जिल्ला स्केटिङ एसोसिएसनका अध्यक्ष सुरज कामतले बताए। त्यसैगरी भारततर्फबाट खेलाडी सहित 4 जना कोच, टिम म्यानेजर, अफिसियल गरेर 35 जना टोली नेपाल आएका थिए। स्केटिङ प्रतियोगितामा 5 वर्षदेखि 21 वर्ष उमेर समूहका खेलाडीहरूले सहभागिता जनाएका थिए। अध्यक्ष कामतका अनुसार 3 उत्कृष्ट खेलाडीलाई आगामी सेप्टेम्बर 20 र 22मा थाइल्यान्डमा हुने प्रतियोगितामा अफिसियल सहभागी गराइने जानकारी दिएका छन्। प्रथम, द्वितीय र तृतीयले अन्तर्राष्ट्रिय स्तरको प्रतियोगितामा सहभागी हुने अवसर एसोसिएसनकै तर्फबाट पाउनेछन्। यो प्रतियोगिता यसअघि पनि हुँदै आएको थियो। कार्यक्रमको प्रमुख अतिथि कोशी प्रदेशका डीआईजी चन्द्रकुमार खापुङ रहेका थिए। डीआईजी चन्द्रकुमार खापुङले खेलाडीहरूलाई शुभकामना दिँदै खेल देशलाई चिनाउने मात्र नभएर स्वास्थ्यको लागि पनि महत्त्वपूर्ण रहेको बताएका छन्।
खेलमा सहभागी हुने, यसलाई हेर्ने अवसर प्रदान गर्नुभएकोमा आयोजक वर्गप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता ज्ञापन गर्न चाहन्छु। वास्तवमा खेलकुदको बारेमा म यहाँ धेरै कुरा बोल्दिनँ, खालि दुईटा कुरा भन्नु पर्यो। अहिले मैले भर्खरै यहाँ इन्फर्मल्ली पनि सेयर गरेको थिएँ। खेलकुद भनेको मेरो दृष्टिकोणले म आफू पनि मेरो जमानाको खेलाडी नै हुँ, म पनि खेल्छु, म यो तर यो डिफ्रेन्ट खेलाडी हुँ, म फरक खेल विधाको हुँ। तथापि खेल भनेको चाहिँ वास्तवमा एउटा मेडिटेसन हो भन्छु म। कन्सन्ट्रेसन हुन्छ, कन्सन्ट्रेसनको लागि, कन्सन्ट्रेसन डेभलप गर्नको लागि मान्छेहरूले आफ्नो खेल टाइमभरि एकदमै एकाग्रताको विकास गर्नको लागि खेलकुदले ठुलो भूमिका खेलेको हुन्छ। र मैले एकपल्ट त्यो अर्को दोस्रो कुरा भनेको चाहिँ मैले मेरो फेसबुक स्ट्याटसमा केही वर्ष पहिला लेखेको थिएँ, वास्तवमा सधैँ जित्नुपर्छ, सधैँ जित्नुपर्छ भन्ने एउटा प्रेसरले बच्चाहरूलाई एकदमै समस्या भइरहेको हुन्छ। त्यसकारण कहिलेकाहीँ मानिसहरूले हार्ने पनि अभ्यास गर्नुपर्छ भन्छु म। र हार्न अभ्यास गर्नु र हार पनि स्वीकार गर्ने वातावरण बन्नुपर्छ, हार स्वीकार गर्ने बानीको विकास गर्नुपर्छ र त्यो भनेको खेलकुदभन्दा अरू काहीँ पनि हुँदैन। त्यसकारण बच्चाहरूले सधैँ सफलता हुँदैन, असफलता पनि हुन्छ र असफलतालाई कसरी कोप गर्ने त, असफलताको सिचुएसनलाई कसरी कोप गर्ने भन्ने कुरा पनि स्पोर्ट्सले सिकाउँछ भन्ने लाग्छ।
उक्त प्रतियोगिताका विजेताले सिल्ड मेडल सहित प्रमाणपत्र हासिल गरेका छन्।